यो आकाशवाणी हो। दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले ब्राजिलको रियो डी जेनेरियोमा आजबाट शुरू हुने ब्रिक्स शिखर सम्मेलनमा भाग लिनुहुनेछ। सम्मेलनको उद्देश्य सदस्य देशहरूबीच सहयोगलाई बढ़ावा दिनु हो। केन्द्रीय सहकारी मन्त्री अमित शाहले देशको आर्थिक विकासमा सहकारी संस्थानहरूको महत्वपूर्ण योगदान रहेको बताउनु भएको छ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले आज राष्ट्रिय राजधानीमा 1200 भन्दा अधिक नर्सिङ अधिकारीहरूलाई नियुक्ति पत्र वितरण गर्नुभयो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आज गाजामा युद्धविराम सम्झौता वार्ताका लागि एक दल कतार पठाउने घोषणा गर्नुभएको छ। अनि हिमाचल प्रदेशमा वर्षाको कहर जारी छ। मौसम विभागले मण्डी, कांगड़ा अनि सिरमौर जिल्लामा रेड अलर्ट जारी गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले ब्राजिलको रियो डी जेनेरियोमा आजबाट शुरू हुने ब्रिक्स शिखर सम्मेलनमा भाग लिनुहुनेछ। सम्मेलनको उद्देश्य सदस्य देशहरूबीच सहयोगलाई बढ़ावा दिनु हो। 17औं ब्रिक्स शिखर सम्मेलनमा वैश्विक शासन सुधारहरू अनि जलवायु परिवर्तनसित जोडिएको चुनौतीहरू बाहेक अन्य मुद्दामाथि पनि चर्चा हुनेछ। सम्मेलनको उद्देश्य स्वास्थ्य, वैश्विक समस्याहरूको समाधानका लागि आर्टिफिसियल इन्टेलिजेन्सको नैतिक उपयोग, जलवायु परिवर्तनको चुनौतीहरूसित जुझ्नका लागि वित्तीय आवश्यकतालाई पूरा गर्ने ब्याङ्क व्यवस्थामा सुधार गर्न अनि सन्तुलित तथा समावेशी वैश्विक शासनलाई बढ़ावा दिनु हो। सम्मेलन अवधि प्रधानमन्त्री मोदीले कैयौं नेताहरूसित पनि चर्चा गर्नुहुनेछ। दुई दिनको सम्मेलनपछि श्री मोदी ब्राजिलको राजधानी ब्रासिलिया जानुहुनेछ। दुई देशबीच प्रगाढ कार्यनैतिक सम्बन्ध बारेमा प्रधानमन्त्रीले ब्राजिलका राष्ट्रपति इनोसियो लुला डी सिल्वासित चर्चा गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले तिब्बती आध्यात्मिक गुरू दलाई लामाको 90औं जन्म दिवसको अवसरमा बधाई दिनुभएको छ। एउटा सोसियल मीडिया पोस्टमा प्रधानमन्त्रीले देशवासीको तर्फबाट शुभकामना दिनुभएको छ। श्री मोदीले दलाई लामालाई प्रेम, करूणा, धैर्य अनि नैतिक अनुशासनको प्रतीक बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, दलाई लामाको सन्देशले सबै धर्मका मानिसहरूमा सम्मानको भावनालाई प्रेरित गरेको छ। उहाँलाई दलाई लामाको स्वास्थ्य अनि लामो आयुको कामना पनि गर्नुभयो। केन्द्रीय सहकारी मन्त्री अमित शाहले देशको आर्थिक विकासमा सहकारी संस्थानहरूको महत्वपूर्ण योगदान रहेको बताउनु भएको छ। श्री शाहले सहकारी मन्त्रालयको 4 वर्ष पूरा भएको अवसरमा गुजरातको आनन्दमा अमूल र एनडीडीबीका विभिन्न विकास कार्यहरूको उद्घाटन गर्दै यो कुरा बताउनु भएको हो।
आज इस परिसर में सभी सहकारी नेता आए हैं। मेरा आप सबसे अनुरोध है कि हमने पारदर्शिता, टेक्नोलॉजी का स्वीकार और केंद्र में हमारा सदस्य लाना, ये तीनों चीजों को बहुत मजबूती के साथ इस सहकारिता वर्ष में जमीन पर उतारना। जब तक पारदर्शिता नहीं होती, सहकारिता लंबा नहीं चलती।
केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले आज राष्ट्रिय राजधानीमा 1200 भन्दा अधिक नर्सिङ अधिकारीहरूलाई नियुक्ति पत्र वितरण गर्नुभयो। यस अवसरमा दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ताको पनि उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै श्री नड्डाले भन्नुभयो, आज देशको स्वास्थ्य नीति उपचारात्मक उपचारदेखि निवारक उपचारतर्फ अग्रसर भइरहेको छ। स्वास्थ्य मन्त्रीले भन्नुभयो, दिल्लीमा बनिरहेको आरोग्य मन्दिरले स्वास्थ्य ढाँचालाई मजबुती दिनेछ। उहाँले भन्नुभयो, यहाँ 30 वर्षभन्दा अधिक आयुका वयस्कहरूलाई निशुल्क जाँचको सुविधा प्रदान गरिनेछ। यसो गर्नाले क्यान्सर, मधुमेह र उच्च रक्तचापको उपचारमा मदत मिल्नेछ। श्री नड्डा अनि मुख्यमन्त्री रेखा गुप्ताले आयुष्मान भारत पंजीकरण भ्यानलाई पनि हरियो झण्डा देखाएर प्रस्थान गराउनुभयो।
प्रधानमंत्री आयुष्मान भारत हेल्थ इंफ्रास्ट्रक्चर मिशन जो 2020-21 से प्रारंभ हुआ, उसमें हमने 1700 करोड़ रुपए दिए हुए। 21 से लेकर के 20 फरवरी 2025 तक एक पैसा नहीं खर्च हुआ। और अब ये रेखा जी के कंधों पर जिम्मेवारी आई है कि उनको अब 8 महीने के अंदर ये 1700 करोड़ रुपए खर्च करके दिल्ली की जनता के लिए लगाए। और दिल्ली में अब रहने वाले 70 साल उम्र के जो भी व्यक्ति होगा तो जिंदगी उसको प्रधानमंत्री जी का 5 लाख रुपए हर साल मिलता रहेगा इलाज के लिए।
देशका विभिन्न भागहरूमा आज आशुरा ए मुहर्रम धार्मिक श्रद्धाका साथ मनाइँदैछ। यो दिवस पैगम्बर मुहम्मदका नाति हजरत इमाम हुसैन अनि उहाँका चेलाहरूले दिएको शहादतको यादमा मनाइने गरिन्छ, जो सत्य र न्यायका लागि कर्बलामा शहीद बनेका थिए। देशका सबै भागहरूबाट मोहर्रम मनाइएको खबरहरू प्राप्त भइरहेको छ। यस अवसरमा प्रधानमन्त्री नरेन्द्र मोदीले सोसियल मीडिया पोस्टमा भन्नुभयो, हजरत इमाम हुसैनले विपरीत परिस्थितिहरूमा पनि सत्यमा अडिग रहने प्रेरणा दिनुभएको थियो।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। लोकसभा अध्यक्ष ओम बिरला, केन्द्रीय मन्त्री तथा भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जगत प्रकाश नड्डा, राज्यसभाका उपसभापति हरिवंश नारायण सिंह अनि अन्य नेताहरूले संविधान सदनको केन्द्रीय कक्षामा भारतीय जनसंघका संस्थापक डाक्टर श्यामा प्रसाद मुखर्जीको 125औं जयन्तीको अवसरमा आज पुष्पाञ्जली अर्पित गर्नुभयो। रेल मन्त्री अश्विनी वैष्णव, दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता, सांसद मनोज तिवारी अनि बाँसुरी स्वराजले नयाँ दिल्लीको शहीदी पार्कमा डाक्टर मुखर्जीको प्रतिमामा पुष्पाञ्जली अर्पित गर्नुभयो। श्री वैष्णवले भारतीय भाषाहरूको महत्वको वकालत गर्नमा डाक्टर मुखर्जीले दिएको योगदानको सराहना पनि गर्नुभयो।
डॉक्टर मुखर्जी ने कोलकाता विश्वविद्यालय के वाइस चांसलर के रूप में एक बहुत महत्वपूर्ण फैसला लिया। भारतीय भाषाओं को एक जो सम्मान का स्थान देना है वो स्थान देने की। उस युग में उन्होंने भारतीय भाषाओं की वकालत की। डॉक्टर मुखर्जी ने कहा, भारत की भाषाओं में अगर हमारे नौजवान शिक्षा ग्रहण करेंगे, इंजीनियरिंग हो, मेडिकल हो, तो उनका समझने का तरीका बेहतर होगा और वही आज राष्ट्रीय शिक्षा नीति में उसी पॉलिसी को इंक्लूड किया।
इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आज गाजामा युद्धविराम सम्झौता वार्ताका लागि एक दल कतार पठाउने घोषणा गर्नुभएको छ। यो पहल लगभग 21 महिनादेखि चलिरहेको संघर्ष समाप्त गर्नका लागि नयाँ तरिकाले शुरू गरिएको कूटनैतिक प्रयासहरूबीच गरिएको हो। तथापि नेतन्याहुले हमासद्वारा कतार वार्ता सम्बन्धमा पेश गरेको नवीनतम युद्धविराम प्रस्तावलाई खारिज गरेको छ। यसैबीच इजरायली प्रधानमन्त्रीले भोलि वाशिङटनमा राष्ट्रपति ट्रम्पसित भेट्ने आशा व्यक्त गरिएको छ। हिमाचल प्रदेशमा वर्षाको कहर जारी छ। राज्यको अधिकांश भागमा आज बिहानदेखि भारी वर्षा भइरहेको छ। मौसम विभागले मण्डी, कांगड़ा अनि सिरमौर जिल्लामा रेड अलर्ट जारी गरेको छ।
हिमाचल प्रदेश में आज से भारी बारिश की आशंका के बीच मुख्यमंत्री सुखविंदर सिंह सुक्खू ने कहा है कि सरकार किसी भी स्थिति से निपटने के लिए पूरी तरह सतर्क है। इस बीच मौसम विज्ञान केंद्र शिमला ने आज प्रदेश के 3 जिलों कांगड़ा, मंडी और सिरमौर में बहुत भारी वर्षा को लेकर रेड अलर्ट, जबकि लाहौल स्पीति और किन्नौर को छोड़कर अन्य सभी जिलों में ऑरेंज अलर्ट जारी किया है। रितेश कपूर, आकाशवाणी।
हिमाचल प्रदेशमा वर्षाको कहर जारी रहेकोले गर्दाखेरि दिल्लीमा पनि आज बिहान भारी वर्षाको कारण भीषण गर्मीको लहरबाट मानिसहरूले केही राहत महसुस गरेका छन्। हरियाणा, चण्डीगढ़, पंजाब अनि हिमाचल प्रदेशमा आउँदो 2 दिनसम्म यस्तै स्थिति रहने सम्भावना व्यक्त गरिएको छ। आज विश्व जोनोटिक रोग रोकथाम दिवस हो। यस दिवसको उद्देश्यले पशु मनुष्यमा हुने बिमारीहरूबारे जागरूक गर्नु हो। भारतीय चिकित्सा अनुसन्धान परिषदको शोधले सुझाव दिएको छ, वर्ष 2030 सम्म कुकुरबाट हुने रेबिजलाई अन्त्य गर्नका लागि कार्यवाही तीव्र गर्नुपर्नेछ। परिषदले भनेको छ, भारतमा हरेक वर्ष रेबिजबाट लगभग 5700 जनाको मृत्यु हुने गरेको छ भने जानवरले टोकेको घटना लगभग 91 लाख भन्दा अधिक हुने गरेको छ। अमेरिकाको टेक्सस राज्यमा अचानक आएको बाढ़बाट 51 जना मारिएका छन्, जसमा 15 बाल बालिका सामेल छन्। गुआडुलोप नदीको जलस्तर मात्र 3 घण्टामा लगभग 30 फिट बढेको छ, जसकारण यो घटना भएको हो। हालसम्म लगभग 850 जनालाई बचाइएको छ भने मौसम विभागले क्षेत्रमा अझै धेरै वर्षा हुने आशंका व्यक्त गरेको छ। जम्मू कश्मीरका उपराज्यपाल मनोज सिन्हा आज योम ए आशुराको अवसरमा हजारौं शिया श्रद्धालुहरूसित परम्परागत जुल जनाहा जुलुसमा सामेल हुनुभयो। व्यापक सुरक्षा प्रबन्ध बीच यो जुलुस श्रीनगरको बोटा कदलको अलीपुरबाट शुरू भएर जदीबसम्म पुगेको थियो। कश्मीरका पुलिस महानिरीक्षक अनि अन्य अधिकारीहरू पनि यस अवसरमा उपस्थित रहेका थिए। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले ब्राजिलको रियो डी जेनेरियोमा आजबाट शुरू हुने ब्रिक्स शिखर सम्मेलनमा भाग लिनुहुनेछ। सम्मेलनको उद्देश्य सदस्य देशहरूबीच सहयोगलाई बढ़ावा दिनु हो। केन्द्रीय सहकारी मन्त्री अमित शाहले देशको आर्थिक विकासमा सहकारी संस्थानहरूको महत्वपूर्ण योगदान रहेको बताउनु भएको छ। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले आज राष्ट्रिय राजधानीमा 1200 भन्दा अधिक नर्सिङ अधिकारीहरूलाई नियुक्ति पत्र वितरण गर्नुभयो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आज गाजामा युद्धविराम सम्झौता वार्ताका लागि एक दल कतार पठाउने घोषणा गर्नुभएको छ। अनि हिमाचल प्रदेशमा वर्षाको कहर जारी छ। मौसम विभागले मण्डी, कांगड़ा अनि सिरमौर जिल्लामा रेड अलर्ट जारी गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। समाचारको क्रममा बेलुकी 6 बजे 2 मिनटको मुख्य समाचार लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।